कार्यक्रम सञ्चालकज्यूलाई वालिङ नगरपालिकाले प्रदान गर्ने सेवा सुविधा र प्रभावकारिता विषय आर्थिक वर्ष 2081-82को प्रथम चौमासिक यस सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित वालिङ नगरपालिकाका आदरणीय उपप्रमुख ज्यू, यस कार्यक्रममा उपस्थित वालिङ नगरपालिकाका प्रमुख प्रशासकीय आदरणीय गगनलाल सुवेदी सर, विभिन्न राजनीतिक पार्टीका नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय जनमोर्चा, नेकपा माओवादी लगायतका नगर स्तरका आदरणीय अध्यक्ष सभापतिज्यूहरू, यस वालिङ नगरपालिकाका 14वटा वडाका आदरणीय वडा अध्यक्षज्यूहरू, वार्ड नम्बर 1 का अध्यक्ष एवं नगर प्रवक्ताज्यू, वालिङ नगरपालिका कार्यपालिकाका आदरणीय कार्यपालिका सदस्यज्यूहरू, वालिङ नगरपालिकाका विभिन्न शाखा प्रमुख कर्मचारी महानुभावहरू, वालिङ नगरपालिकाका सम्पूर्ण नगरपालिका सेवक कर्मचारी ज्यूहरू, अन्य निर्वाचित जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट नेतृत्व गरेर यो कार्यक्रमलाई बढीभन्दा बढी फलदायी र उपलब्धिमूलक बनाउनको लागि आफ्नो अमूल्य समय पनि यहाँहरूले वास्ता नगरेर नगरपालिका, नगरवासी र त्यति मात्र होइन, तपाईँहरूले निर्वाचित गरेको जनप्रतिनिधिहरूलाई समेत माया गरेर सहयोग गर्नुपर्छ भनेर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण नगरवासी बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरूलाई सलाम व्यक्त गर्न चाहन्छु।
माइक छ त्यसमा छोडिदिनुहोस्, त्यसमा छोडिदिनु, माइक छ, माइक छ, छोडिदिनु कि आवाज आउँछ कि छोडिदिनु। जुम छ भने जुम घटाए हुन्छ, जुम छ भने जुम घटाए हुन्छ।
साँच्चै अहिले फेरि पनि हजुरहरूले हिजो हामीलाई आफ्नो अमूल्य मत दिएर हामीलाई निर्वाचित गर्नुभयो, निर्वाचित बनाउनु भयो। हामीलाई लागेको थियो आज यो 2.5 वर्षको अवधिमा यहाँहरूले कम्तीमा हाम्रा काम कारबाहीहरूका व्यवहारबाट उहाँहरू एक वाक्क दिक्क हुनुहुन्छ, हामीलाई कहीँ कतैबाट पनि उहाँहरूले सहयोग साथ सहयोग दिनुहुन्न होला भन्ने हामी त्यो कुरा मानसिकतामा त्यो कुरा बोकेर आज हामी यो सार्वजनिक सुनाइमा आएका थियौँ। तर त्यसको विपरीत आज यहाँहरूले जुन खालको हामीलाई सुझाव सल्लाह दिनुभयो, राय सल्लाह दिनुभएको छ, यसले गर्दा फेरि नगरवासी हजुरहरूले हामी जनप्रतिनिधिहरूलाई ठुलो गुण लगाउनु भएको छ। त्यसको लागि म सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण बुवाआमा, दाजुभाइ, दिदीबहिनी लगायत वालिङ नगरवासी सम्पूर्णलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, सलाम व्यक्त गर्न चाहन्छु। यहाँहरूले जे खालको सुझाव दिनुभएको छ हामीहरूलाई, यो हाम्रो लागि शिरोधार्य छ, यो हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। साँच्चै भनिन्छ नि, यहाँहरूलाई थाहा छ, आफ्नो सच्चा मित्रले, शुभचिन्तकले पछाडि होइन अगाडि आएर कुरा गर्छ भन्ने खालको कुरा हामी सबैलाई थाहा छ। जसले शुभचिन्तक हुँदैन, जसले वास्तवमा रूपमा कुरा मात्रै उठाउने र बदनाम गर्ने सोच बनाएको हुन्छ, उनीहरूले उपस्थित नभइकन पछाडि कुराकानी गर्छन्। जो असल मित्र हो, असल मित्रले अगाडि आएर चाहे तितो होस्, चाहे पिरो होस्, चाहे मिठो होस्, होइन, अगाडि आएर सुझाव सल्लाह दिन्छन् भन्ने कुरा यो सर्वसत्य कुरा हो र त्यो कुरा आज यहाँहरूले प्रमाणित गर्नुभएको छ। त्यसको लागि पनि म सिङ्गो वालिङ नगरपालिकाको जनप्रतिनिधिहरूको तर्फबाट, सम्पूर्ण वालिङ नगरपालिकाको कर्मचारीज्यूहरूको तर्फबाट यहाँहरूलाई सलाम व्यक्त गर्न चाहन्छु र आज सुनिरहनुभएका, चासो राख्नुभएका सम्पूर्ण नगरवासीहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। निश्चितै हो, आज हामी सन्तुष्ट भएको भए, हामीले गरेका कामहरू सबै यहाँहरूले स्वीकार्नुहुन्छ र सन्तुष्ट हुनुहुन्छ भनेको भए आज सार्वजनिक सुनाइ हामी राख्थेनौँ। आज हामी सार्वजनिक सुनाइ राख्नुको अर्थमा के भने हामीले काम गर्दै जाँदाखेरि हामीले गरेका कामहरू कति प्रभावकारी भए, कति जनतालाई चित्त बुझाउन सकियो, नगरवासीलाई चित्त बनाउन सकियो, कतिलाई सकिया छैन भनेर आफ्नो परीक्षा आफैले लिने उद्देश्यका साथ आज हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो परीक्षा हामीले लिनको लागि हामी यहाँ उपस्थित भएको कुरा हो। हामी साँच्चै भन्दा तपाईँहरूले 5 वर्षको कोर्स दिनुभएको छ। हामी आज जुन 72 जना जनप्रतिनिधिहरू छौँ, यो 72जना जनप्रतिनिधिहरूलाई यहाँहरूले 5 वर्षको कोर्स दिनुभएको छ। त्यो कोर्स यहाँहरूले दिएका जुन हाम्रा घोषणा पत्र मार्फत, विभिन्न पार्टीका घोषणा पत्र मार्फत र तपाईँहरूसँग हामीले गरेका कार्य सम्पादन मार्फत तपाईँहरूले दिएका जुन कोर्सहरू, ती कोर्सहरू हामीले पुरा गर्न सक्यौँ कि सकेनौँ, कति नम्बर ल्याउन सक्यौँ कि सकेनौँ भन्ने खालको कुरा 5 वर्षले एउटा तय गर्ने हो। त्यसमा पनि हामीले जसरी एउटा विद्यालयमा त्रैमासिक परीक्षा भए जस्तै, अर्धवार्षिक परीक्षा भए जस्तै, वार्षिक परीक्षा भए जस्तै यो आज हामी 72जना जनप्रतिनिधिहरूको लागि यो अर्धवार्षिक हो अथवा आधा 5 वर्षको आधाको आज हामी यो ठाउँमा पुगेका छौँ। त्यसले गर्दाखेरि एउटा विद्यार्थी कस्तो छ भन्ने कुरा उसलाई बेला बेलामा परीक्षा नलिने हो भने उसको क्षमता जान्न सकिँदैन। त्यसकारण आज हामी जो जो परीक्षार्थीहरू छौँ, आज 72जना परीक्षार्थीहरू छौँ, यो 72जना परीक्षार्थीहरूले कस्तो काम गरेका छौँ र तपाईँहरूले जुन मूल्याङ्कनकर्ता हजुरहरू हुनुहुन्छ, हजुरहरूको मूल्याङ्कनको आधारमा हामी पास भयौँ कि फेल भयौँ कि, अथवा फेल कि के कारणले भयौँ, पास भए किन उच्च अङ्क ल्याउन सकेनौँ, फेल भए के कारणले फेल भयौँ भनेर यो कुरो यहाँहरूसँग सुझाव लिनको लागि आज यो सार्वजनिक सुनवाई गरेको हो। त्यसले गर्दाखेरि यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले अत्यन्तै जिम्मेवार नगरवासीको भूमिका निर्वाह गर्नुभएको छ। प्रश्न उठिएको छ, धेरै कुराहरू यहाँ राख्नु भएको छ, सबैको जवाफ त म दिन पनि सक्दिनँ र हाम्रो त्यो सबै जवाफ तपाईँहरूको एक टु वान टु वान जवाफ दिने कारणको हाम्रो त्यो कुरा पनि दायित्व अधिकारभित्र पनि पर्छ भन्ने मलाई लाग्दैन। समग्रमा हामीले जिस्टमा के हो त हाम्रो उद्देश्य, हामीले उद्देश्य तपाईँहरूले कसरी निर्वाचित गरेर हामीलाई पठाउनु भयो र हामी कुन उद्देश्यका साथ लिएर तपाईँहरूको सामु भोट माग्न आयौँ र के कारणले कुन कुरामा तपाईँ होइन र यो उनीहरूले यो काम गर्छन् भन्ने तरिकाले तपाईँहरूले हामीलाई निर्वाचित गर्नुभयो, यी कुराहरू परीक्षाका विषय हुन्। त्यस कारणले यो कुरा गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। धेरै कुराहरू आज म यो लगभग लगभग आज 73जनाले आदरणीय व्यक्तित्वहरूले यहाँ कसैले लिखित रूपमा, कसैले प्रत्यक्ष रूपमा, कसैले छुट्टै सुझाव गरेर हामीसँग 73जना आदरणीय नगरवासीहरूको हामीसँग के अरे प्रश्न छ। ती प्रश्नहरूमा एउटा प्रश्नकर्ता नगरवासीज्यूले 3-4वटा क्वेसनहरू, 4-5वटा क्वेसनहरू गर्नुभएको छ। त्यो सबै कुराको जवाफ अहिले यहाँ मेरो यो छोटो समयमा यहाँहरूलाई दिन सक्छु भन्ने मलाई लाग्दैन। त्यसको लागि म यहाँ क्षमा प्रार्थी छु। त्यसमा पनि कुनै कुराहरू के छन् भने कुनै कुराहरू आफैले बुझ्न पर्ने विषयहरू छन्, हामी करेक्सन हुनुपर्ने विषयहरू हजुरहरूले उठाउनु भएको छ। कतिपय हामीले काम गर्दै जाँदाखेरि त्रुटि गरेका कुराहरूलाई करेक्सन गराइदिनु भएको छ। कतिपय तिमीहरू अब यो खराब बाटो हिँड्दैछौ, यो बाटो हिँडै भनेर सुझाव दिनुभएको छ। कतिले होइन कम्तीमा तिमीहरू असफल नहो है, तिमीहरू असफल भयो भने हामी असक्षम हुन्छौँ, किनभने तिमीहरू जस्ता असक्षम मान्छेहरूलाई, असफल मान्छेहरूलाई तिमीहरू हामीले निर्वाचित गरेर पठाइएछ, त्यसले गर्दाखेरि होइन हामी असक्षम भनेर बन्छौँ कि भन्ने चिन्ताले आज हजुरहरूले हामीलाई मार्गदर्शन गर्नुभएको छ। त्यसको लागि पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। निश्चितै हो, हामीसँग हाम्रा समस्याहरू समुद्रसरी छन्, तर त्यसलाई हुन त त्यो समुद्रबाट धेरै नै पानी ल्याउँ भन्ने खालको चिन्ता त हामीलाई हुन्छ, तर हामीसँग क्षमता कत्रो छ। लोटा हामीसँग लोटा छ, यता समुद्र छ। लोटामा त्यो समुद्रको पानी सबै ल्याउँ अटाउन पक्कै पनि सकिन्न। त्यसले गर्दा यही दृष्टान्त आज हजुरहरूले दिनुभएको छ, किनभने हामीले तपाईँहरूको काम थोपासरी गर्न पनि सकेका छैनौँ। यहाँहरूका जुन यहाँहरूको चाहना अनुसार हामीले थोपासरी पनि काम गर्न सकेका छैनौँ। तर आज हजुरहरूले कम्ती हेर है, तिमीहरूको अगाडि यत्रो समुद्र छ, तिमीहरूले के को थोपाको मात्रै निकाले, थोपा मात्रै झिकिया छौ, समुद्र छ भनेर तपाईँहरूले समुद्र हामीलाई देखाइदिनु भएको छ। त्यसको लागि पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। तसर्थ हामी पनि सन्तुष्ट छैनौँ। जबरजस्ती भन्दाखेरि एउटा कुरा गरौँला, राजनीति चलखेलको कुरा गर्दा एउटा कुरा भनौँला, मस्तिष्कले कुराकानी गर्दा एउटा कुरा गरौँला, तर हृदयमा कुराकानी गर्दा मलाई आज तपाईँहरूले जे भन्नुभयो, हामीलाई जनप्रतिनिधिलाई जे कुरा गर्नुभएको छ त्यो हाम्रो लागि अत्यन्तै कम हो। अझ बढी गर्नुहुन्छ भन्ने कुरा हामीलाई लाग्थ्यो, त्यो मानसिकता बोकेर आएको थियौँ हामी यहाँ। तर त्यो हेर्दाखेरि त वास्तवमा भन्ने हो नि, हामी हजुरहरूको यो सुझाव र सल्लाहले यति थोरै होइन, सुझाव सल्लाहले त हामी मात्तिने हो कि भन्ने डर मलाई हो आज। तसर्थ यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा भन्ने हो भने म नै यहाँहरूको ठाउँमा बसेको भए म मात्रै होइन, आज हामी 72 जना तपाईँहरूको ठाउँमा बसेर यहाँहरू यहाँ आएको भएदेखि हामीले धुलो उडाउँथ्यौँ, तर तपाईँहरूले केही पनि गर्नुभएको छैन। तपाईँहरूले के गर्नुभएको छ? अत्यन्तै शिष्ट तरिकाले भन्नुभएको छ, संयम तरिकाले भन्नुभएको छ, होइन, सकारात्मक हिसाबले भन्नुभएको छ। प्रस्तुत गर्ने शैली आफ्नो आफ्नो हुन्छन् बाबा, कसैले चर्को बनाउला, कसले होइन के अरे सुस्त बनाउला, मधुरो बोलाउला, त्यो आफ्नो स्वभावको कुरा हो। तर तपाईँहरूको बाणी सबैको सुमधुर छ, तपाईँहरूको सुझाव सबै सकारात्मक। त्यसलाई गर्दा अब यो यहाँहरूले दिएको आज गरेको जुन सुझाव र सल्लाह यदि वास्तवमा हामीले पुरा गर्न सक्ने हो भने भोलि फेरि दोस्रो पटक पनि चुनाव लडी जितिन्छ है। त्यो समेत हजुरहरूले दिनुभएको छ हामीलाई। यहाँभन्दा के हो हजुरहरूले दिने भन्नुहोस् त। तसर्थ यहाँहरूलाई म यो जुन यहाँहरूको अत्यन्तै उच्च काम भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। अब नगरपालिकामा अब कतिपय कुराहरू हामीले तपाईँहरूलाई यहाँ भएका कुराहरू हजुरहरूले सबै कुरा भन्नुभयो, हजुरहरूलाई लागेको कुरा सबै भन्नुभयो, त्यो एउटा फ्रेमभित्रै छ, तपाईँले भन्ने कर्तव्यभित्रै छ, हामीलाई भन्नुपर्ने तपाईँहरूको राइट्सभित्रै छ ती कुराहरू। त्यस कारणले म ती एक एक बुँदा बुँदामा म जान्न। कतिपय विषयहरू यहाँहरूलाई लागेको छ भोलिका दिनमा कतिपय कुरा हामी हिजो गरिसकेका कामहरू करेक्सन गर्नुपर्ने देखिया छ, त्यो सुझाव यहाँले दिनुभएको छ। कतिपय भोलि तिमीहरू यो बाटो हिँड है भनेर सुझाव दिनुभएको छ। त्यस कारणले गर्दा यो कोही काम गरेर तस्बिरबाट पुष्टि गर्नुपर्ने छ हामीले, कोही स्पष्ट नभएको कुरा बेला मौकामा अन्तर्क्रिया छलफलहरू यस्तै सार्वजनिक सुनवाईहरू गरेर होइन के अरे छलफल गर्नुपर्ने छ कतिपय विषयहरू। त्यस कारणले फेरि यो सबै विषयहरू वालिङ नगरपालिकाको लागि यो सम्पत्ति हो र आज 72 जना जुन हामी जनप्रतिनिधिहरू छौँ, यो 72 जना जनप्रतिनिधिहरूलाई हिँड्नको लागि स्पष्ट खालको दायाँ बायाँ लोड्छन् कि होइन, यी लफुङ्गाहरू यी धतुङ्गाहरू लोड्छन् कि भनेर तपाईँहरूले जुन आज सुझाव र सल्लाह दिनुभएको छ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र भोलिका दिनमा यसलाई करेक्सन गरेर सकेसम्म हामीले नियत खराब नराखिकन करेक्सन गर्ने कुरा पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। 72वटा जनप्रतिनिधिको तर्फबाट म यहाँहरूले नियत मानवीय त्रुटि हुन्छ है हजुर, किनभने हामी पूर्ण मान्छे होइनौँ, मानवीय त्रुटि हुन्छ। तर त्यसमा पनि त्यो त्रुटिमा पनि त्यो मानवीय त्रुटि हो कि अथवा नियतवश गरेको कुरा हो कि अथवा कमी कमजोरीकै हिसाबले भएको कुरा हो, यो कुरा पनि पक्कै पनि यहाँहरूले बुझ्नुभएको छ र त्यही बुझेर नै आज आफूलाई लागेका कुराहरू पनि सबै कुरा भन्नुभएको छैन। नत्र भने यो कुरा नसोचेको हजुर धेरै कुराहरू भन्नुहुन्थ्यो। तसर्थ है यो हामी नियत छैन हाम्रो, के गर्नुहुन्छ तपाईँहरूलाई साँच्चै इमान्दारीपूर्ण भन्ने हो भने तपाईँहरू यहाँ विभिन्न ठाउँका विशेषज्ञहरू हुनुहुन्छ, प्रत्येक कुराहरू मैले यहाँ देखिरहेको छु, मेरा आदरणीय गुरुहरू हुनुहुन्छ र सामाजिक रूपमा प्रतिष्ठित हामीभन्दा कैयौँ गुणा क्षमताको हिसाबले, बौद्धिकताको हिसाबले होइन, सबै हिसाबले हामीभन्दा कैयौँ गुणा तपाईँहरू अब्बल व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। आज तपाईँहरू आएको भए त हामी जस्ता त कहाँ आउनु पाइन्थ्यो त नि। यहाँहरू जस्तो आइदिएको भएदेखि होइन हामी जस्ता कसरी आउन सकिन्थ्यो? त्यसले गर्दाखेरि वास्तवमा हामी जान्ने भएर, सबै कुरा गर्ने सक्ने भएर, सक्षम भएर हामी आएको होइन। तपाईँहरूले त्यो ठाउँ छोडिदिनु हो, छोडेको ठाउँमा हामी आइयो, आएपछि त्यहाँदेखि तपाईँहरूले यो ठाउँमा पठाइदिनु, त्यति हो। त्यसले गर्दाखेरि मैले यहाँहरूलाई त्यो ढङ्गले बुझ्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र केही केही विषयहरू छन् यहाँ है, केही केही विषयहरू हामीले स्पष्ट पार्नुपर्ने, हजुरहरूलाई स्पष्ट पार्नुपर्ने विषयहरू छ। अब सबै त मैले होइन, अब यहाँ मैले यहाँ जो जसले प्रश्न गर्नुभएको छ, हजुरहरूले गरेको कुरा यो 50,000 वालिङ नगरवासीहरूको आवाज बोल्नुभएको छ। मैले यो उपस्थितिलाई कम ठानेको छैन होइन, कमजोर ठानेको छैन है। यो वास्तवमा भने तपाईँहरू प्रतिनिधिमूलक ढङ्गबाट यहाँ आउनुभएको छ र हजुरहरूले के महसुस गर्नुपर्ने, आज हामीले उहाँहरू सम्पूर्ण नगरवासीहरू यहाँ आउन सक्दा नसक्दा पनि यो सबै नगरवासीहरूको आवाज बोलेका छौँ भन्ने कुरा हजुरहरूले प्रत्येक आजको हजुरहरूको अभिव्यक्तिले आत्मगौरव गर्नुपर्ने विषय छ। आत्मगौरव गर्नु होला यहाँहरू, त्यो विषय आफ्नो विषय नभइकन होइन, एउटा कसैलाई पनि व्यक्तिगत लान्छना नलाइकन एउटा समाजको लागि, नगरको लागि राम्रो गराउनुको लागि यहाँहरूले आफ्नो कुरा राख्नुभएको छ। तसर्थ यी सबै कुराहरूको जवाफ मैले यहाँ अब यो छोटो समयमा दिन पनि सक्ने अवस्था पनि रहन्न, यहाँहरू पनि आत्तिसक्नु भएको छ है। तसर्थ अब यो एउटा केही केही कुराहरू निराशालाई आशामा कुनै कुनै महत्त्वपूर्ण कुराहरू मात्रै म राख्छु है म यहाँहरूसँग। यो निराशालाई आशामा बदल्न के के गर्नुभएको छ भन्ने एउटा प्रश्न आएको छ र के के गरिया छ होइन, के के गर्नुभएको छ र योजना के छ भने म योजना एकछिनपछि यहाँहरूलाई सुनाउँछु। अब एकछिनपछि हाम्रो योजना के रहेछ एकपछिको कुरा, त्यसपछि अब यो शिक्षा सम्बन्धी कुराहरू आयो, यो अदालतमा भएको हुनाले यो सम्मानित होइन अदालतमा भएको हुनाले यो विषयमा म प्रवेश गर्न चाहन्न। हामी के भन्दाखेरि यो के अरे जुन न्यायालयले जे हामीलाई होइन फैसला गर्छ त्यो हामीले मान्नुपर्छ, त्यो हाम्रो ड्युटी कर्तव्य हो। त्यसले गर्दा म त्यतातिर पनि प्रवेश गर्न चाहन्न। अनि एउटा कुरा यो प्रश्न, यो महिला जनप्रतिनिधि अनुपस्थित भनेर भन्नुभएको छ हाम्रो हेमन्तजीले। उहाँले अब उहाँलाई भन्नुपर्छ, अब उहाँको अवस्था के हो मैले पनि बुझेको छैन, यसलाई आग्रह र कुरा गरेर नभनिदिनु होला। र उहाँले हामीसँग कुनै पनि जानकारी लिएर हामी विदेश जाँदैछौँ, म जाँदैछु है भनेर भनेको अवस्था छैन। उहाँ कता हुनुहुन्छ हामीले अब होइन बाहिर सुन्ने कुरामा हामीले सुनेका छौँ है, तर आधिकारिक रूपले हामी बोल्नको लागि होइन त्यो हामी कहाँ हुनुहुन्छ हामीलाई थाहा छैन। यो कुरा म यहाँलाई भन्न चाहन्छु। र यो एन्फाको विषय छ, अलि पछि मैले जवाफ दिन्छु। र अब यो बजेटको आर्थिक वर्ष 81-82 को बारेमा भनिएको छ। यसमा यहाँहरूले होइन यहाँ मैले स्पष्टीकरण दिने कुरा भन्दा पनि यहाँहरूले नै प्रक्रियाभित्र छ छैन के छैन भनेर यहाँहरूले नगरपालिकामै आएर बुझिदिनुको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अनि त्यसपछि गएर यो विस्थापितको जग्गा भन्नुमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषय हो यो है। यो हामीभन्दा अगाडिको जनप्रतिनिधिज्यूहरूले अत्यन्तै राम्रो विचार, जनतालाई सहयोग गर्ने भन्ने उद्देश्यका साथ उहाँहरूले काम गर्नुभयो है। तर उहाँहरू पनि के भने उहाँहरूलाई पनि झुकाइयो भन्ने हो कि अथवा के भन्ने हो। एक प्रकारले नगरपालिकाले गर्नुपर्ने काम गर्नु उहाँहरूले। र यो हामीले नगरपालिकाले होइन, नगरपालिकाले सबैको त्यो जुन डकुमेन्ट्सहरू पुरा गरेर डकुमेन्ट्स पठाइदिने कुरा हो। नगरपालिकाले डकुमेन्ट्स पुरा पठाएको थियो, तर पछिल्लो अवस्थामा कतिपय अब यो सिडिओ र गृह मन्त्रालयको अन्तर्गतको कुरा भएको हुनाले यो कुरामा गृह मन्त्रालयले पछि के, पहिला त उहाँहरूले काम हुन्छ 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 भन्दा भन्दै पनि भएन। जब हामी आइसकेपछि पनि, निर्वाचित भएर आइसकेपछि पनि यसमा हामीले धेरै पहल गऱ्यौँ। धेरै पहल गर्दाखेरि यो सिडिओ मार्फतै गर्नुपर्ने काम, गृह मन्त्रालय मार्फत गर्नुपर्ने काम भएको कारणले गर्दाखेरि हामीले धेरै पटक धाउँदा पनि यो हामीले पुरा गर्न सकेनौँ। र जब यो पछिल्लो कालमा अब यो सुनिता नेपाल भन्ने सिडिओ साहब आउनुभयो, उहाँले यो विषयमा अलिकति केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ उहाँले अलि फेरि यसलाई अगाडि सार्नुभयो। सार्दाखेरि हामीलाई एउटा कुरा के भयो भने यो मापदण्ड जुन खालको हाम्रो मापदण्ड हुनुपर्ने हो, जे हामीले प्रक्रिया पुर्याउनु पर्ने हो, त्यो मापदण्ड र प्रक्रिया पुर्याउन नसकेको कारणले गर्दा सरकारले त्यो होइन बजेट रकम दिन सकेन। त्यो भएको कारणले गर्दा आज धेरै नगरवासीहरू यसमा एकदम समस्यामा पर्नु भएको छ। र यही अन्तर्गत जुन यो हाम्रो के अरे दलबहादुर बस्नेतले त्यो हाम्रो त्यहाँको दलित बस्तीको लागि भनेर जग्गा दिनुभयो, पास गरेर दिनुभयो, त्यो पास पनि भइसक्यो। अनि तर उहाँले पैसा पाउनुभएको अवस्था छैन। सिडिओसँग गृह मन्त्रालयसँग जाँदाखेरि पनि वास्तवमा यसको कुनै सम्बोधन हुने अवस्था छैन। तसर्थ तपाईँहरूले गम्भीर कुरा उठाउनु भएको छ। अब यो विषयमा हामीले नगरपालिकामा छलफल गरेर होइन के गर्न सकिन्छ, नगरले के गर्न सकिन्छ यसको बारेमा छलफल गरेर यसलाई तपाईँहरूले एउटा निकास दिने खालको कुरामा हामी सल्लाह गर्दैछौँ, छलफल गर्दैछौँ। आशा छ तपाईँहरूको शुभकामनाले यो कुरा पुरा हुन्छ कि भन्ने मलाई लाग्छ। धन्यवाद। अब यो बजेटको विषयमा धेरै कुरा आएको छ। यो पहुँचको आधारमा बजेट विनियोजित गरिन्छ कि विधि प्रक्रिया भनिएको छ। अब विधि प्रक्रियाबाटै गरिन्छ, पहुँचबाट भन्ने खालको कुरा, किनभने विधि भनेको के हो भन्दा वडाध्यक्षज्यूहरू हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, वार्ड समिति छ, टोलहरू हुनुहुन्छ। टोलहरू किनभने टोलमा गएर उहाँहरू जनप्रतिनिधि गएर टोलमा गएर भेला गराउनुहुन्छ, टोलवासीहरूलाई टोलवासीबाट उलिनुहुन्छ के अरे योजना सङ्कलन गर्नुहुन्छ, समितिमा छलफल गर्नुहुन्छ, समितिमा छलफल गरेपछि नगरपालिकामा पठाउनुहुन्छ, नगरपालिकामा पठाउनु कति वार्डले काम गर्न सक्ने हो, कति नगर स्तरीय योजनामा पठाउने उहाँहरूले पठाउनुहुन्छ। र त्यसमा नगरले पनि के भन्दा अब त्यो आफ्नो प्राथमिकताका आधारमा आफूसँग भएको क्षमता, आफूसँग भएको साधन र स्रोत र त्यो आवश्यकताको प्राथमिकताका आधारमा मात्रै यो बजेट विनियोजित गरिएको छ। कुनै हिसाबले यो के अरे सोर्स फोर्सको हिसाबले अथवा होइन अब यो पहुँचको आधारमा भएको छैन। यो कुरामा विश्वास गर्नको लागि यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि अर्को कुरा, यो जनता विस्थापित भएको छ के छ अभियान भन्ने खालको कुरा पनि सोध्नुभएको छ। अत्यन्त महत्त्वपूर्ण कुरा, हामीलाई पनि चिन्ताको विषय हो यो। हुन त हामी यसरी उम्किन खोजेको त होइन, तर देशको जहाँसुकै अवस्था हेर्नु, यसलाई यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने निरपेक्ष रूपमा नहेरिदिनुहोस्। सापेक्ष रूपमा हेर्दाखेरि आज वालिङ नगरपालिकामा मात्रै के अरे बसाइसराईको क्रम हो कि 753वटा नगरपालिका के अरे स्थानीय तहमा कहाँ कहाँ के के भएको छ त्यसलाई सापेक्ष रूपमा हेरिदिनुको लागि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आज चिन्ता के भइरहेछ, एउटा पालिका र अर्को पालिका जाने कुरा मात्र होइन, त्यो त छोडिदिनुहोस्, उहाँहरू त नेपालमै बस्ने हो। तर आज धेरै हाम्रा जनताहरू विदेशी नै क्रम चलिरहेको छ। यो त्यस कारण यो देशकै समस्या हो, वालिङ नगरपालिकाको समस्या होइन। यसको अर्थ फेरि यो नगरपालिकाको समस्या होइन भनेर हामी आँखा चिम्लेर बसेका छैनौँ, काम बन्द गरेर बसेका छैनौँ। र यसलाई हामीले के आइडेन्टिफाई गरेका छौँ भन्दा यदि वालिङ नगरपालिका बसाइ सर्ने कारण र यहाँबाट बसाइ सरेर जाने कारण हामीले केही केही कुराहरू फाइन्ड आउट गरेका छौँ, पत्ता लगाएका छौँ। त्यो भनेको एउटा शिक्षा हो, एउटा रोजगार हो, एउटा के अरे भन्दा यो स्वास्थ्य हो। यो तिनवटा कुराले गर्दाखेरि धेरै हाम्रा नगरवासीहरू धेरै बाहिर होइन विस्थापित भएको अथवा बसाइ सराई गरेर गएको अवस्था हो। अब यसमा पनि तपाईँहरूले यो के अरे शिक्षाको अवस्थामा के गर्नुभएको छ, के पहल गर्नुभएको छ, अनि अस्पतालको स्वास्थ्यको बारेमा के पहल गर्नुभएको छ, रोजगारको बारेमा के पहल गर्नुभएको छ भन्ने प्रश्न पनि उठिएको छ। जायज कुरा हो त्यो है। हामीले वास्तवमा नि हामीलाई गर्वको हिसाबले हेर्दाखेरि सापेक्ष, फेरि पनि त्यो सापेक्ष रूपमा हेर्छु, वालिङ नगरपालिकाको हैसियत, हाम्रो माथिको पहुँच सबै कुरा हेर्दाखेरि स्वास्थ्य क्षेत्रमा एक प्रकारले जुन स्वास्थ्यका साथीहरू खट्नुभएको छ, लाग्नुभएको छ, यो कुराले गर्दा हामी स्वास्थ्यमा एक प्रकार हामी थोरै पुरै सन्तुष्टि त होइन, तर अरूभन्दा यो अलिक स्वास्थ्यको क्षेत्रमा पक्कै केही गरेका छौँ भन्ने कुरो लागेको छ। किनभने एक त अहिले सेवा दिने काम पनि भइसकेको छ, अर्को कुरा 1500 शय्याको हस्पिटलको लागि अब 2-3 महिनामा त्यो 2-3 महिना त्यो हस्पिटलको निर्माण कार्य सम्पन्न हुन्छ र त्यसलाई गण्डकी प्रदेशको जुन नीति तथा कार्यक्रममा पनि यो वालिङ नगरपालिकाको जुन हस्पिटललाई प्रदेशले लिने भनेर पनि नीति तथा कार्यक्रममा आएको छ। त्यसलाई स्वास्थ्य के अरे स्वास्थ्य मन्त्री पनि यहाँ आएर कुराकानी गर्दाखेरि उहाँले के भन्नुभएको छ भने तपाईँहरू आउनुहोस्, यो वालिङमा आवश्यक रहेछ। आज पनि त्यहाँ जुन अस्पताल छ 300-400 जना के अरे बिरामीहरू हुँदो रहेछन्, यो वालिङमा ल्याउनु पर्ने रहेछ, यो प्रदेशले आउनुहोस्, तपाईँहरू आउनुहोस् भनेर उहाँहरूले भन्नुभएको छ। मैले यसमा माननीय भोजराज अर्यालज्यूलाई पनि के भनेको छु, अब तपाईँको नेतृत्वमा मुख्यमन्त्रीसँग डेलिगेसन जानु पर्यो, कम्तीमा यो अस्पताल नगरले आफ्नै क्षमताले चलाउन सक्दैन, यो प्रदेशले लिइदियो भने यो अस्पताल राम्रोसँग होइन के अरे सञ्चालन हुनसक्छ र आज स्वास्थ्यको कारणले जुन विस्थापित भएका जनताहरू छन् त्यसलाई भोलि वालिङमै रोक्न सकिन्छ भन्ने कुराले उहाँसँग सल्लाह भएको छ। उहाँको समय मिलेपछि हामी प्रदेशमा जानेछौँ, मुख्यमन्त्रीसँग कुराकानी गर्छौँ र यसलाई हामी त्यो ढङ्गले अगाडि स्वास्थ्यलाई त्यो ढङ्गले अगाडि बढाउन खोजिरहेका छौँ। अब शिक्षाको अवस्था हेर्ने हो भने यसलाई पनि म निरपेक्ष नहेरिदिनु होला, सापेक्ष रूपमा हेर्नु होला। आज चाहे त्यो सङ्घको मन्त्रीले भनेको कुरा होस्, चाहे प्रधानमन्त्रीले भनेको कुरा होस्, चाहे प्रदेशको मुख्यमन्त्रीले भनेको कुरा होस्, चाहे जोसुकैले भनेको कुरा होस्, यो के छ भने वास्तवमा भन्ने हो भने यो शिक्षामा जुन ढङ्गको लगानी भएको छ त्यो लगानी अनुसार आशातीत फल प्राप्त भएको छैन भनेर हिजो मात्रै प्रदेशको गण्डकी प्रदेशको मुख्यमन्त्रीले राम मन्दिर चापकोट नगरपालिकाको जुन उसमा कार्यक्रममा जाँदा उहाँ बोल्नुभएको छ। त्यसले गर्दा यो चासो भनेको नगरपालिका अथवा प्रदेश अथवा सङ्घको होइन, यो सिङ्गो मुलुकको अवस्था भएको कारणले गर्दाखेरि कहाँनिर यसलाई होइन यसको ल्याक्सेसहरू छन्, कहाँनिर कमी कमजोरी भएको छ, कहाँनिर नीतिगत रूपमा त्रुटि छ, यी कारणले गर्दाखेरि यो खोजिरहेको अवस्था छ र यो कुरालाई वालिङ नगरपालिकाले पनि पहल गरेको छ। शिक्षाको अवस्थालाई कसरी सुधार्न सकिन्छ भन्ने हिसाबले शिक्षा क्षेत्रका विज्ञहरू, विद्वानहरू, शिक्षाविदहरूसँग बसेर हामीले अन्तर्क्रिया गरेका छौँ र त्यसलाई कम्तीमा पनि होइन वालिङको शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले होइन एउटा प्रक्रिया अगाडि बढाइरहेका छौँ। यहाँ अहिले मेयर साहबले पनि बताइसक्नु भएको छ, ब्रिटिस काउन्सिलले काम गरिरहेको छ, रुङटुरीले काम गरिरहेको छ, त्यस्तै अरू अरू संस्थाहरूबाट अब यसलाई शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको कुरा हामीले सोचिरहेको छौँ। त्यस्तै अब म सरलाई हाम्रो भरत, मेरो आदरणीय गुरु भरत बगाले सरले एउटा कुरा उठाउनु भयो, कम्तीमा वालिङ नगरपालिकाको एउटा विद्यालयलाई मोडल स्कुलको रूपमा लैजाउँ भनेर भनिएको छ, के भएको छ भनेर सोध्नु भएको छ। वास्तवमा भन्ने हामीले अहिले पछिल्लो कालमा कार्यपालिकामा छलफल हुँदा तिनवटा विद्यालयहरूलाई, एउटा होइन तिनवटा विद्यालयहरूलाई कम्तीमा अबको हाम्रो जुन वर्षको जति कार्यकाल छ त्यो कार्य अवधिभित्र कार्यकालभित्र कम्तीमा तिनवटा विद्यालयलाई मात्रै एउटा नमुनाको रूपमा होइन डेभलप गर्न सक्यौँ भने पक्कै पनि वालिङको शिक्षा क्षेत्रमा एउटा महत्त्वपूर्ण टेवा हुन्छ र एउटा इट्टा थपिन्छ भन्ने हिसाबले हामीले केही केही पूर्णामृत जो कि हिजो यहाँबाट होइन अत्यन्त पूर्व विद्यालय हो र अनि त्यसपछि रणवीर जनविदको कुरा, त्यस्तै गरी उदय चौरको कुरा, यस्तै यस्तै खालको हामी छलफल, मेरो त्यो आफ्नो कुरा हो, मैले कार्यपालिकामा छलफल गरेर कुनलाई गराउने भनेर निर्णय गरिसकेका छैनौँ। अब हामीले त्यो विषयमा पनि अब वालिङ नगरपालिकाले एक मात्र विद्यालयलाई मोडल स्कुलको लानको लागि कुनलाई गर्ने भनेर हामी कार्यपालिकामा छलफल गर्नेछौँ र छलफल गरेपछि र त्यो निर्णयबाट जे हुन्छ हामी त्यही अनुसार अगाडि बढ्नेछौँ। र म यहाँहरूलाई के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने यहाँहरूले चाहे अनुसार समाजले समयले माग गरे अनुसार यहाँहरूले चाहे अनुसार त हामी केही दिन नसकौँला, सक्दैनौँ, त्यसको लागि म पहिल्यै हामी क्षमा प्रार्थी छौँ। तर केही न केही हाम्रो कार्यकालभित्रमा शिक्षा क्षेत्रमा हामीले केही गऱ्यौँ भन्ने तरिकाले गर्ने कुरामा हामी प्रतिबद्ध छौँ र त्यही ढङ्गले हामी लागेका छौँ। आशा छ तपाईँहरूको शुभकामना आशीर्वादले त्यो कुरामा पनि केही न केही हामी सफलता मिल्नेछ। यो कुरा पनि मैले यहाँहरूसँग अपिल गर्न चाहन्छु। अब यो अहिले एउटा कुरा के चलेको थियो नि, यो रमेश गैरीजीले उठाउनु भएको थियो, यो जुन पुलको म बाँटारीको पुलको अवस्था के हो भन्ने खालको सन्दर्भमा त्यसमा के भएको छ भने यो अर्मादी पुलको जुन हाम्रो सश्रवे केन्द्रमा जाने दुईटा खोला पर्छ, एउटा अर्मादी खोला एउटा मिर्दी खोला। यो अर्मादी सके हामी दुइटैलाई पुलको लागि टेन्डर गर्न खोजिरहेछौँ, तर हाम्रो बजेटको कारणले गर्दाखेरि हामी यो गर्न दुइटैलाई गर्न सक्ने अवस्था छैन। हामी तुरुन्तै नै अब हाजी साहब हुनुहुन्छ, उमेर साहब हेर्नुहुन्छ, अब हामी तुरुन्तै नै यो बहुवर्षीय टेन्डर निकाल्दैछौँ यो उसको पुलको लागि। त्यो पुलको लागि निकाल्दाखेरि त्यसैमा जुन बायाटारीको पुल होइन भत्किन लागेको अवस्था छ, कटान गरेको अवस्था छ, त्यसलाई संरक्षण गर्नको लागि त्यही बजेटबाट, त्यही जुन 3 करोड 3.5 करोडको जुन बजेट हो त्यसबाट त्यसलाई गर्ने भनेर हामीले एउटा निर्णय गरिसकेका छौँ र यो ढङ्गले काम सम्पन्न हुन्छ। म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को एउटा गतिशील सहकारीको विषयमा कुरा उठेको छ। तपाईँहरूले सहकारीको हिसाबले हेर्दाखेरि आज एउटा गतिशील मात्र होइन, नेपालका धेरै धेरै सहकारीहरू अहिले सङ्कटमा परेको अवस्था छ। यसमा साँच्चै त्यो सञ्चालकहरू मात्रै होइन, बचत गरेका कुराको त होइन, तर सरकारको फितलो नीतिको कारणले गर्दाखेरि आज सहकारीहरूलाई समयमा नियमन हुन नसक्दाखेरि र यो आज यो अवस्था आएको छ। तसर्थ यसमा एक प्रकारले भने एक दुईवटा सहकारीलाई टार्गेट गराएर त्यो एक दुईवटा सहकारीलाई मात्रै यसो गरे उसो गरे भन्ने अवस्था छैन। तपाईँहरू सबैले हामीले देखिरहेछौँ, भोगिरहेछौँ होइन, यो सबै ठाउँमा समस्या छ। र हामीले यति कुरा के भनेको हो भने त्यहाँको अहिले गतिशीलको कुराकानी गर्दाखेरि यहाँहरूले अहिले जो प्रश्न उठाउनु भएको थियो उहाँ त यहाँ हुनुहुन्न, तर यो मिडिया मार्फत उहाँले सुन्नु पनि होला। हो, मैले भनेको थिएँ, मैले कम्तीमा एउटा हामी छानबिन समिति गठन गर्छौँ र छानबिन समितिले वास्तविक कुरो हो त यहाँ तपाईँहरूले फल्नु दोषी भनेर पनि हुँदैन, होइन भनेर पनि हुने कुरा हुँदैन, किनभने त्यसलाई छानबिन गरिसकेपछि त्यो छानबिनबाट जे रिपोर्ट आउँछ त्यही प्रतिवेदनका आधारमा कसलाई न्याय गर्नुपर्ने हो, कसलाई कारवाही गर्नुपर्ने हो, कसलाई के गर्नुपर्ने हो, हामी त्यसरी गर्छौँ, नआत्तिनुहोस् भनेर मैले भने। त्यही हो सन्दर्भमा हामीले छलफल चल्यो, एकजना सिए राख्ने अनि सहकारीको तर्फबाट वालिङको सहकारीको सञ्जालको अध्यक्ष हुनुहुन्छ भोजराज गुरुङजी, उहाँलाई राख्ने। अनि त्यसपछि गएर हाम्रो रजिस्ट्रार जुन अब के अरे न सहकारीको रजिस्ट्रार नै हाम्रो के अरे प्रमुख प्रशासकीयज्यू भएको हुनाले उहाँको नेतृत्वमा एउटा टिम, 3 सदस्यीय टिम गठन गरेर त्यहाँको बारेमा के केही सोच्ने हो कि भनेर भनेको हामीले। तर यहाँ परिस्थिति फेरि के भयो भन्दा कानुनी सल्लाह लिँदाखेरि तपाईँ नै रजिस्ट्रार नै भोलि प्रतिवेदन आएपछि त्यसलाई फरवर्ड गर्ने भएको हुनाले तपाईँ प्रमुख भएर हुँदैन, अरू कसैलाई गराउँ भन्ने खालको कुरा भयो। त्यसमा फेरि हाम्रो उसको के अरे सहकारीका शाखा प्रमुखलाई भवानीलाई हामीले कुराकानी गऱ्यौँ र त्यही बिचमा यही पीडितहरूको कारणले गर्दाखेरि यहाँ आज उहाँले एउटा कुरा भन्नुहुन्छ, बिहानै अर्को कुरा भइसकेको छ। कसको कुरा मान्ने? आज उहाँले यो एकजनाको कुराकानी गर्नुभएको छ, बिहान 200-300 जनाको हामी जिम्मा लिन्छौँ भनेर बिहान कुराकानी भएको छ, कसको कुरा मान्ने? त्यस कारण हामी पनि अन्यलमा छौँ। यसमा पनि साँच्चै पीडितले पैसा पाओस् भन्ने कुरा हो कि अरू कुरा लुकेको कुरा हो? माफ गर्नुहोला, मैले यदि गल्ती गरेर रहेछु, सोचेको रहेछु भने फेरि जनताको अगाडि कान समेत उठबस गर्न तयार छु। तर यो पीडितले पैसामा पाउने कुरा भन्दा कुरा त एकातिर छँदैछ, त्यसको अरू अरू कुराहरू पनि हो कि भन्ने कुरा मलाई शङ्का लाग्छ। भोलिको दिनमा यदि गलत बोलेको रहेछ भने यही मञ्चमा यसरी भनौँला। त्यसले गर्दाखेरि यसको लागि, यसको समाधानको लागि हामी लागिरहेका छौँ। उमेर साहब यहीँ हुनुहुन्छ, उहाँले पटक पटक भनिरहनु भएको छ, दौडिरहनु भएको छ। यहाँले यो दुईवटा व्यवस्था पनि हामीले बताउनुपर्छ। आज हाम्रो नेपाली कङ्ग्रेसको सभापतिज्यूले भन्नुभयो, मेयर र उपमेयर तिमीहरूको अफिसमा बसेका छैनौ धेरै, त्यो बस्न नसक्नुको कारणमा आज तपाईँहरूलाई भनिदिउँ इमान्दारी साथ आज उपमेयर साहब किन हिँड्नुभएको छ? यही कुरा कसरी मिलाउन सकिन्छ? समितिको हिसाबले कुराकानी गर्ने हो भने अहिलेको वर्तमान समितिले जिम्मा लिनुपर्छ। हिजो को थियो को थिएन भन्ने खालको कुरा होइन। भोलि छानबिन गर्दै जाँदाखेरि उहाँ पर्नु होला, त्योभन्दा अगाडिको अध्यक्ष पर्नु होला अथवा को अर्को पर्ला एउटा कुरा हो। तर आज कुराकानी गर्दा अहिलेको वर्तमान समिति सञ्चालक समिति छ उसँग कुराकानी गर्ने हो। उहाँले उहाँहरूलाई तताउनुको लागि उहाँहरूलाई कम्तीमा नि यो कसरी पीडितहरूको यो पैसा कसरी मिलाउनु पर्ने होला र लागिरहनु भएको छ। यो कुरा पनि हामीले ख्याल गर्नु पर्यो। नियत हो कि परिस्थिति हो भन्ने कुरा पनि हामीले ख्याल गर्नु पर्यो। त्यसले गर्दाखेरि बिहानै कुराकानी भएको छ। बिहानै साथीहरूले जो अस्ति एउटा पोखरामा जानुभयो, यसलाई के केस दिनुपर्छ कि भनेर जानुभयो साथीहरू, बिहान आएर हामी कुराकानी गरेर बसेका छौँ। उहाँहरूले एउटा कुरा के भन्नुभएको छ भने हामी एक महिना तपाईँहरूलाई हामी समय दिन्छौँ, एक महिनाको समयमा तपाईँहरूलाई के गर्नुहुन्छ भनेर हेर्दैनौँ, तपाईँहरूसँग सँगै हिँडेर हाम्रो समस्या पनि हामीले हल गर्छौँ, तपाईँहरूलाई पनि सहयोग गर्छौँ। त्यसले गर्दा हामी एक महिना समय दिन्छौँ भन्ने खालको कुरा भयो र उमेर साहबले पनि एक महिनाको समय दिनुहोस् भन्ने कुरा भयो र त्यहाँको गतिशीलको अध्यक्षज्यूले पनि एक महिनाको समय दिनुहोस् हामीलाई भनिसकेको हुनाले उहाँहरू एकदम सौहार्द तरिकाले ठिक छ। अब यो एक महिनाभित्रमा हामी तपाईँहरूसँग कुनै कुरा पनि यो विषयमा केही कुरा गर्दैनौँ। एक महिनाभित्रमा तपाईँहरूले जसरी पनि यसलाई होइन सुल्झाउने हिसाबले लाग्नुहोस् भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि यसमा हामी कहीँ कतै नियतवश आछ प्रश्न यहाँ नगरपालिका उमेरसँग जोडिएको कारणले गर्दाखेरि मेयर पनि अरूले वास्ता गरे छैनन्, हाकिमले वास्ता गरे छैनन् भन्ने कुरा पनि होइन, गरिएछ गरिएको छैन भन्ने कुरो हामी कतिपटक बैठक बसेका छौँ, कतिपटक कुराकानी गरेका छौँ, कहाँ कहाँ यो विषय समाधान गर्नको लागि कहाँ कहाँ पुगेका छौँ त्यो कुरो त होइन अहिले यहाँहरूलाई भन्ने कुरा पनि भएन र भोलिका दिनमा त्यो व्यवहारबाट पुष्टि हुने कुरा हो। तसर्थ मलाई एउटा विश्वास के छ भने अब यो सहकारीको जुन गतिशील सहकारीको समस्या हो, हामीले एक महिनामा सबै सफा चर्त गर्न सकिँदैन, तर एक महिनाभित्रमा ल है अब गतिशील आफ्नो लयमा फर्कियो है, आज गतिशील जुन सडकमा पुगेको थियो अब आफ्नै के अरे कोडा के अरे अफिसभित्र प्रवेश गरे है भन्ने तरिकाले यसको रिजल्ट आउँछ भन्ने मलाई लाग्छ। म होइन किनभने अरू साथीहरूसँग बसेर कुराकानी गर्नुभएको छु, यही उद्योग वाणिज्यको अध्यक्षजी पनि हुनुभएको छ, उहाँ पनि यो कुरामा तयार भएर बिहान होइन यो विषयमा कुराकानी भएको छ। त्यसले गर्दा यो विषयमा अब हामीलाई के लाग्छ भने तपाईँहरूले हामीलाई आशीर्वाद मात्रै दिनुहोस्, तपाईँहरूले हामीलाई शुभकामना मात्रै दिनुहोस्, हामी त्यसलाई कसरी समाधान गर्ने हो हामी लाग्छौँ। हामी लाग्ने भनेको वास्तवमा भन्ने हो के भन्दा नगरकै समस्याको कुरा हो यो। तसर्थ यो कुरा मैले यहाँहरूसँग स्पष्ट पार्न चाहन्छु। अनि अर्को कुरा, अब यहाँ के हो, मेयर उपमेयरहरू बढी बसेनन्, कति ल्याउनु हो, एकदम जायज प्रश्न, ल्याउन सकिएन। किन सकिएन भन्दा सागर चाहिँ महासागर चाहिँ बहेको भएर लोटा भएको थियो नि त, पट्ट डुबाएर ल्याइन्थ्यो। यो त अरूलाई चाकडी गर्नुपर्ने छ, अरूसँग भन्नुपर्ने छ, अरूलाई गुहार्नुपर्ने छ, अरूलाई गुहार्दाखेरि हाम्रो कुरा सुन्दै सुनेन, अनि के ल्याउन सकिन्छ त? जे सकिएछ आफ्नो क्षमताले हेर्न ल्याइएछ, अनि नसकेको कुरा अब के है सकिएन के त हजुर। तपाईँहरूसँग माफ माग्नुभन्दा बाहेक अरू पनि केही पनि छैन है। हिँड्न हामी हिँडेकै छौँ, नहिँडेको होइन, हिँडेका छौँ, को कोसँग पुगिएन, कहाँ पुगिएन, हजुरहरूले कसैले बुझ्न चाहनुभयो भने बुझिदिनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यतिसम्म तपाईँहरूलाई एउटा कुरा भनौँ, यदि वालिङ नगरवासीको योजनाको विषयमा वालिङ नगरवासीको यो के अरे यो जुन के अरे विकास निर्माणको सन्दर्भमा मन्त्रीको खुट्टा ढोक गर्न तयार छ गरेर वालिङ नगरपालिका बजेट आउँछ भने पनि हामी 72जना जनप्रतिनिधि खुट्टा ढोक्न पनि तयार छौँ। तर पनि क्या खुट्टा ढोकेर मात्रै हुँदो रहेछ, गएर कुराकानी गरेर मात्रै हुँदो रहेछ, गाह्रो समस्याहरू आफ्ना खालका हुँदो रहेछ। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। योभन्दा अगाडि धनराज गुरुङज्यू मन्त्री हुनुहुन्थ्यो, कानुन न्याय मन्त्री हुनुहुन्थ्यो। उहाँले पर्सि बजेट भाषण हुँदैछ भन्दै जाँदा आजको दिनमा धनराज गुरुङ म सँगै राम प्रकाश शरण मसँग पुगेका छौँ कुराकानी गर्दाखेरि, अनि उहाँले के भन्नुहुन्छ भनेर भन्नुभएको छ। अब मन्त्रीको कुरा नसुनेकोले अब हामी फुच्चे मेयर उपमेयरको कुरा के सुन्लान् हजुर? त्यसो हुँदाखेरि म त्यही अनुसार यहाँहरूलाई हार्दिक अनुरोध चाहन्छु। लाग्नु त लागिरहेछ नि त, के लागिरहेछ, हिँडिरहेछ, डुलिरहेछ, यहाँ हुन्छ कि भनेको छ, उहाँ हुन्छ कि भनेको छ, कुदिरहेछ। त्यसले गर्दाखेरि हामी यो कुनै आफ्नो आफ्नो व्यक्तिगत फजुल हिसाबले होइन कि केही गर्न सकिन्छ भनेर हुटुटेले हिँडिरहेछ, पुरा गर्न सकिएको छैन। आशा गरौँ हजुरहरूको फेरि पनि अझै आशीर्वाद भएछ भने त्यसलाई होइन पुरा गर्न सकिएला भन्ने खालको कुरो मलाई लाग्छ। अब एउटा कुरा उठाउनु छ, ठिक कुरा उठाउनु हो, ठाकुर प्रसाद काफ्ले वालिङजीले भोलि जो पनि प्रतिनिधि हुनसक्छ, एकदम हो, जो पनि हुन सकिन्छ, त्यसमा त कुनै एउटा खुला छ, जो पनि हुन सक्नुहुन्छ, त्यसमा कुनै कन्फ्युजनै छैन, हामीले चाहेर मात्रै हुँदैन, त्यसो हुँदाखेरि होइन त्यो हुन्छ। अनि अर्को के, कृषकलाई अलिकति प्रकाश डुम्रेजीले र यो कृषिको क्षेत्रमा केही कुराहरू उठाउनु भएको छ। कृषकलाई अब यो कृषि र कृषकको सन्दर्भमा तिमीहरूले के सोचेका छौ भन्ने सन्दर्भमा हेर्दाखेरि हामीले साँच्चै भन्दा के अहिले कृषिको क्षेत्रमा यहाँ उपेन्द्र साहब यहीँ हुनुहुन्छ, साथीहरू कार्यपालिका सदस्य यहीँ हुनुहुन्छ, कम्तीमा हामीले यो कृषिको क्षेत्रमा केही गर्नुपर्छ, किनभने वालिङ नगरपालिका भनेको धेरैभन्दा धेरै कृषकहरू भएको ठाउँमा केही गर्नुपर्छ भनेर उहाँहरू सबै हामी छलफल गरेका छौँ। त्यही अनुसार हामीले केही केही कामहरू पनि अब योजना बनाएर अगाडि हामीले नगरपालिकाको क्षमताले, हैसियतले, बजेटले भ्याउने कुराहरूलाई हामीले केही कुरा अब सबै त्यही कृषिमा हाल्न सक्दैनौँ हामीले।
त हाम्रा शिक्षा छन्, स्वास्थ्य छन्, अन्य भौतिक पूर्वाधारका कुराहरू छन्, यी कुराहरूमा सबैमा विनियोजित गर्नुपर्ने भएको कारणले गर्दाखेरि कृषिमा सबै हामीले बजेट हामीले के अब तपाईँहरूले वालिङ नगरपालिकाको बजेटको सीमा हेरिहाल्नुभयो, वालिङ नगरपालिकाको आम्दानीको कुरा यहाँहरूले होइन हेरिसक्नु भएको छ। अब त्यो भित्र रहेर हामीले तुलनात्मक रूपमा कृषिलाई प्राथमिकता दिएर बजेट वितरण गरेका छौँ, विनियोजित गरेका छौँ र त्यसमा पनि केही न केही हामीले थालनी गरेका छौँ कृषिको क्षेत्रमा। आज जेसुकै भन्नुहोस्, अब हामीले फुर्ती गरेको होइन, तर एउटा काम त हो नि त। उत्पादनमा हिजो के भन्दा जो के अरे जो टाटो बाटो थिए, जसको नगर प्रमुखसँग, जसको नगर उपप्रमुखसँग, जसको कार्यपालिकाको सदस्यहरूसँग पहुँच थियो, उहाँहरूले मात्रै अनुदान लाने होइन, कागजपत्र मिलाएर हिँड्ने अवस्था थियो। तर आज हामीले उत्पादनको आधारमा हामीले के अरे कृषकहरूलाई अनुदान दिनुपर्छ है भनेर कहाँबाट सुरु गरेका छौँ? दुधबाट सुरु गरेका छौँ। आज गाईको कुरा अहिले मेयर साहबले भनिसक्नु भएको छ, गाई उन्नत जातको गाई ल्याउने कुरालाई 50% कृषकले, 50% नगरपालिकाले दिएर गाई ल्याउने काम भइरहेको छ र प्रत्येक दुधमा 10 रुपियाँ अनुदान दिने कुरा भइरहेको छ। यति मात्र होइन, हामीले अब छिटै नै एउटा खेती कर्जा भन्ने हामीसँग छ। त्यो खेती कर्जाले के गर्दो के रहेछ भने त्यो एनएमबी ब्याङ्कसँग उसको के अरे टाइअप भएर रहेछ र उसले एउटा प्रस्ताव अहिले के ल्याएको छ भने 2 लाख रुपियाँसम्म बिना धितो बिना झन्झट 2 लाखसम्म एउटा किसानलाई उसले सहयोग गर्छ। त्यसमा क्यास दिने होइन, त्यसमा जिन्सी के हो त, पशुको ल्याउने हो कि अथवा अरू सामग्री ल्याउने हो कि, त्यसको आधारमा 2 लाख रुपियाँ 2 वर्षमा तिर्न सक्ने गरी 3 महिना प्रत्येक 3 महिनामा किस्ता तिर्ने गरी 6% ब्याजमा हामीले उपलब्ध गराउँछौँ। र नगरपालिकाले यसमा होइन सम्झौता गर्नु पर्यो। नगरपालिका यसमा के अरे रोबरमा के अरे हामी के अरे धितो जमानीमा होइन रोबारमा बसिदिनु पऱ्यो, तपाईँहरूले के अरे यसलाई सहजीकरण गरिदिनु पऱ्यो भनेर उहाँहरूले भन्नुभएको छ। अब छिटै त्यो कार्यक्रम हामीले गर्दैछौँ, लन्च सम्झौता गर्दैछौँ हामी उहाँहरूलाई होइन। र त्यसमा पनि हामीले के पहल गरिरहेको छौँ भने 6% ब्याज पनि कृषकहरूलाई बढी हुन्छ, त्यसले गर्दा यो घटाउनुपर्छ र ब्याङ्कसँगै कुराकानी गर्नुपर्छ र हामी ब्याङ्कसँग पनि कुराकानी गरिरहेको छौँ। र यो जुन किस्ताको कुरामा पनि 3 महिना होइन 6 महिनाको गर्नुपर्छ भनेर पनि कुराकानी गरिरहेको छौँ। जे होस् हामी छिट्टै नै यो के अरे सस्तो ब्याज दरमा लोन व्यवस्थापन गर्ने कुरा पनि हामी लागिरहेको छौँ। त्यति होइन मात्रै होइन, राष्ट्रिय वाणिज्य ब्याङ्कसँग हामीले कुराकानी भएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कसँग कुरा हुँदाखेरि उनीहरूले 15 लाख रुपियाँसम्म नगरपालिका र त्यो जमानत बसेर बिना धितो कृषकलाई 15 लाख रुपियाँसम्म दिन सक्ने प्रावधान छ। त्यो विषयमा हामी छलफल गर्दैछौँ। भोलि हामीलाई चिन्ता के छ भने योभन्दा अगाडिको जुन साथीहरूले जनप्रतिनिधिहरूले जे काम गर्नु हो त्यसमा केही केही किसानहरूले नियतवश त होइन होला, परिस्थितिवश होला, उहाँहरूले त्यो समयमा पैसा नतिर्दिँदाखेरि र अहिले नगरपालिका त्यसमा अलि बढी होइन तनाव लिन पर्ने भएको कारणले गर्दा यो विषय के गर्ने भन्ने सब विषयमा छलफल छ। त्यसमा हामी गम्भीर ढङ्गले छलफल गर्छौँ र त्यसमा वडाध्यक्षज्यूहरूले, कार्यपालिकाका सदस्यज्यूहरूले, तपाईँहरूले सबैले यो मान्छे विश्वासिलो छ, यो दिनुपर्छ भनेर तपाईँहरूले यदि हामीलाई सिफारिस नगरपालिकामा कार्यपालिका ल्याउनु हो भने त्यसको बारेमा पनि सोच्न सकिने अवस्था हामीले सिर्जना गरेका छौँ। यसरी कृषि क्षेत्रमा त्यस्तै गरी कृषि एम्बुलेन्सको व्यवस्था गरेर अब हामी छिट्टै नै कृषि एम्बुलेन्स ल्याउँदैछौँ र कृषि एम्बुलेन्सको व्यवस्था गरेर किसानले उत्पादन गरेका जति पनि कृषि उपजहरू छन् ती कृषि उपजलाई होइन हामीले बिक्री वितरण गरिदिने, भण्डारण गरिदिने काम पनि गरिरहेको छ। त्यति मात्र होइन, यहाँहरूले अहिले मुक्तिनाथ कृषि कम्पनीले एउटा अभियान ल्याएको छ। त्यो अभियान अन्तर्गत उसको एक प्रकारले राष्ट्रभरि नै देशभरि नै त्यो काम गर्ने भनेर उसले अत्यन्तै राम्रो प्रस्ताव ल्याएको छ। त्यो मध्ये अस्ति मात्रै हामीले एउटा कुरा सम्झौता गरेका छौँ, एमओई गरेका छौँ। के गरेका छौँ भन्दा वालिङ नगरपालिकाभित्र जति पनि उत्पादन हुने के अरे बोका खसीहरू, खसी बोकाहरू अब सकेसम्म किसानले आफैले बढी मूल्य पाउनुहुन्छ भने आफैले बेच्नुहुन्छ। यदि आफूले मूल्य पाउनु र बेच्ने समस्या हुन्छ भने तपाईँहरू जतिसुकै उत्पादन गर्नुहोस्, अब नगरपालिकाले बेच्ने जिम्मा लिन्छ भनेर हामीले त्यसरी अगाडि किसानको बिचमा हामी प्रस्तुत भएका छौँ। त्यति मात्र होइन, अरू अरू त्यस्तै खालका बालीहरूमा पनि हामीले त्यो काम गर्न गइरहेको छौँ। अनि अर्को कुरा, अहिले एक प्रकारले भने जमिन बाँझो रहने, बाँदरको कारणले जमिन बाँझो रहने अवस्था छ। त्यसमा पनि हामीले के गरेका छौँ, अब हाम्रा बाँझा जमिनहरू कति छन्, सार्वजनिक जग्गा कति छ, व्यक्तिगत जग्गा कति छ, ती सार्वजनिक र व्यक्तिगत जग्गाहरू हेरेर अब हामीले त्यहाँ बाँदरलाई नलाग्ने खालका खेती जस्तै यो सूर्यमुखी फुल जस्तै त्यस्तै गरी गएर अब यो बेसार, अदुवा यस्ता खेतीहरू अब गर्नुपर्छ र त्यस्ता खेती गर्ने किसानहरूलाई नगरपालिकाले प्रोत्साहन दिनुपर्छ है भन्ने ढङ्गले हामीले योजना बनाउँदैछौँ र त्यो अनुसार हामी अगाडि बढ्दैछौँ।
यसरी कृषिको क्षेत्रमा पनि हामीले धेरै कामहरू गर्न हुटुटी छ, हामीहरूलाई छटपटी छ। त्यसले गर्दा यसमा पनि हामीले केही न केही यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने धेरै त तपाईँहरूलाई होइन गर्न नसकौँला, तर हाम्रो कार्यकालभित्रमा केही न केही हिजोको तुलनामा आज केही न केही कृषकहरूले राहत पाए है, सुविधा पाए भन्ने तरिकाले काम गर्न हामी 72 जना जनप्रतिनिधिहरू प्रतिबद्ध छौँ र केही न केही यसको रिजल्ट निकालेर देखाउने कुरा हामीसँग तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब यो गिटी बालुवाको उत्खननको कुरा गर्नुभएको छ यहाँहरूले, हामीले यसको विकल्प धेरै सोचेको हो। यो विषयमा कम्तीमा यो के अरे खोलामा भएका, आदि खोलामा भएका जुन गिटी बालुवाहरू छन्, यी गिटी बालुवाहरूलाई सकेसम्म अब जुन खालको अहिले सबभन्दा यो त हुन त वालिङ नगरको मात्रै समस्या होइन, यो समस्या देशैभरिको समस्या हो। यो गिटी बालुवा भन्ने कुरा अहिले देशैभरि समस्या छ। त्यसमा पनि कम्तीमा यसलाई न्यूनीकरण गर्न सकिन्छ कि होइन, उत्खनन गर्ने कामलाई रोक्न सकिन्छ कि भनेर कम्तीमा हाम्रो नगरपालिकाभित्र दुईवटा वार्डभन्दा बाहेक 12वटा वार्डमा हामीसँग ढुङ्गा गिटी बालुवा छ, स्रोत छ र कम्तीमा त्यो ढुङ्गा गिटी बालुवालाई नगरपालिकाले त्यसलाई उपचार होइन एउटा नगरपालिकाकै माध्यमबाट त्यसलाई के अरे बेचबिखन गरेर नगरपालिकाको स्रोत र साधनको पनि उपयोग हुने र त्यसबाट पनि कम्तीमा आय आर्जनमा वृद्धि हुने भएको हुनाले त्यसमा पनि बेसरी पहल गरियो। खानी तथा भूगर्भ विभागमा गएर धेरैपल्ट लबिङ पनि गरियो, तर यो समस्या कहाँनिर भयो भन्दा यो कानुनको कुरा, सङ्घको कानुनले गर्दाखेरि, वनको ऐनको कारण, ऐन कानुनको कारणले गर्दाखेरि यो काम हामीले गर्न सकिरहेको छैनौँ। तर पनि हामी साहस गरेका छौँ। हामीले के साहस गरेका छौँ, अस्ति भर्खर कार्यपालिकाको बैठकमा अब यो खानीको सम्बन्धी कहाँनिर यो जुन नगरपालिकाभित्र भएको साधन र स्रोत छ, यो स्रोतलाई राम्रोसँग परिचालन गर्नको लागि, यसको उपयोग गर्नको लागि अब कहाँ कसरी लबिङ गरेर हुन्छ भनेर हामी नीलकण्ठ गएर हाम्रो इन्जिनियर साहबको संयोजकत्वमा हामीले एउटा फोकल पर्सन उहाँलाई तोकेर अब यो नगरपालिकाभित्रका यी जुन जति पनि छन् यिनीहरूलाई कसरी व्यवस्थित गर्ने भनेर हामी लागेका छौँ। यो काम पनि हाम्रो अगाडि बढिरहेको छ। त्यो भयो भने कम्तीमा हामीले के भन्दा के अरे हाम्रो जुन अवैध रूपमा भएको उत्खनन हो, अनावश्यक रूपमा भएको जुन उत्खनन हो, यो उत्खननलाई रोक्न सकिन्छ भन्ने उद्देश्यको साथ हामी यसरी लागिरहेको अवस्था छ। यसलाई पनि भोलि हाम्रो यहाँहरूले बुझ्नुहोला समस्या के हुँदो रहेछ। यो वन ऐन र यो जुन सङ्घको कानुनले गर्दाखेरि अलि समस्या भएका स्थितिहरू पनि छन्, तर त्यसको लागि पनि हामी केही गर्नुपर्छ भनेर सोचिरहेका छौँ। अर्को कुरा यहाँहरूलाई फेरि भनौँ, वास्तवमा हामी सन्तुष्ट छैनौँ। हामी एक अस्ति कार्यपालिका बैठकमा नै हामीले छलफल गरेका छौँ। आज हाम्रो वालिङ नगरपालिकाको आन्तरिक आय भनेको जम्मा 5 करोड 6 वर्षै 6 करोड गर्छौँ र एक प्रकारले भन्दाखेरि 5 करोडभन्दा पैसा, 5 5.5 करोडभन्दा पैसा उठ्दैन। त्यो उठ्ने भनेको अघि एउटा क्वेसन उठेको थियो, यो जुन बढीभन्दा बढी के अरे कर लिया छ, यो के गरिया छ, कर्मचारी पालिया छ कि जनताको बिचमा होइन दिइया छ भन्ने कुरा। यो अहिले 5 करोड जुन कुरा छ, त्यो 5 करोड भनेको यिनै गिटी बालुवा, यिनै यो के अरे करहरू होइन, यिनैबाट आएको पैसाहरू, त्यो पैसा जनताकै विकासको लागि हामीले कुरा गरेका छौँ। यो कर्मचारी यसबाट पालिएको अवस्था छैन, यो बुझ्न पनि जरुरी छ। र हामीलाई के छ भने अब कम्तीमा अब यो 6 करोड होइन, हामीले कम्तीमा यसलाई त हाम्रो कार्यकालभित्रमा अलिकति यसलाई बढाउन सकौँ, 10 12 15सम्म पुर्याउन सकियो भने पनि त केही जनताको केही न केही बढी काम त गर्न सकिएला नि भन्ने हिसाबले हामीले अब यो करका दायराहरू बढाउने, त्यसपछि यहाँ भएका साधन र स्रोतहरूको समुचित परिचालन गर्ने, त्यसको खोजी गर्ने र त्यस बापत त्यो बिक्री वितरण गरेर नगरको आय बढाउने कुरामा हामी त्यो बाटोतिर पनि उन्मुख भएका छौँ। केही न केही हामीले रिजल्ट निकालेर दिन्छौँ। यसमा तपाईँहरूले विश्वास गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो यही सुर्गाउँती पुलको नजिकको गिटी बालुवा उत्खनन चाहिँ भन्नुभएको छ, यो त्यहीभित्र पर्छ। हामी होइन अब एक प्रकारले भन्दाखेरि त्यो जो ठेकदार हो, के अरे को ठेकदार अधिकारी, समथिङ अधिकारी, प्रकाश अधिकारी होइन, यो माथिल्लो टेन्डरको, यसलाई हामी के भनेको छौँ भने यो तिमी कम्तीमा पुलको यो जुन 500 हो यो दूरीमा तिमीले ननिकाल भनेर भनेको छौँ। यदि बाइचान्स उसले त्यसरी निकाल्यो भने यहाँहरूले हामीलाई खबर गर्नु होला, त्यो कुरा हामी अगाडि बढ्छौँ, त्यो विषयमा यहाँहरूलाई भन्छु। र अर्को कुरा यसैसँग जोडौँ टेन्डरको जुन तल्लो भाग हाम्रो भुकुदेखि लगेर बाँटारीसम्मको जुन तल्लो भागको हामीले टेन्डर गरिएको थियो, त्यो टेन्डर अब खुलेको छ र त्यसको सम्झौता भएको छैन। यसमा के छ भने सम्झौता नहुनुको कारण के भन्दा अझै पनि त्यो सम्झौता गर्ने दिन बाँकी रहेको हुनाले यसमा केही केही प्राविधिक समस्याहरू आएको हुनाले हामीले यो अलिकति भयो। अब एक दुई दिनभित्रमै हामीले यसको निर्णय गरेर टुङ्गाइदिन्छौँ। यो गिटी बालुको जुन तल्लोको ठेक्कापट्टाको कुरा हो त्यसलाई हामी टुङ्गाइदिन्छौँ। अनि अर्को कुरा यहाँ प्रश्न उठेको थियो, हामीलाई चिन्ता एकातिर छ, यो पूर्व जनप्रतिनिधिहरूले फेरिएपछि थालेको योजना अवरुद्ध गराउने अनि अर्को जनप्रतिनिधि आएपछि फेरि अर्को सुरु गर्ने भनेर भन्नुभएको छ। यो कहाँनिर भयो यहाँलाई बताइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। हिजोको जनप्रतिनिधिहरूले थालेका कामहरू योजनाहरू अहिले आएका जनप्रतिनिधिहरूले कहाँनिर त्यो कुरालाई छोडेर अर्को योजनामा लागे भतङ्ग पायो, त्यो कुरा यहाँहरूले बताइदिनु हो भने हामी त्यो शिरोधारे गरेर त्यही बाटो हिँड्नेछौँ। हामीलाई चिन्ता छ। कम्तीमा हिजोका जनप्रतिनिधिहरूले आज वालिङ नगरपालिकालाई यो ठाउँमा पुर्याउनु भयो, त्यो सके त्यसलाई माथि पुर्याउने, कम्तीमा नभए पनि त्यो साख जोगाउने हामी चिन्तित छौँ। र त्यो योजना उहाँहरूले थालेका योजनाहरू पुरा गर्दाखेरि हाम्रो 5 वर्ष जाने भयो। यहाँहरूले क्वेसन गर्दा के गर्यौ त नि, हिजोको जनप्रतिनिधिले गरेको काम मात्रै गर्यो, नयाँ काम तिमीहरूले के गर्यौ भनेर सोद्धाखेरि हामीसँग जवाब छैन, समस्या त्यो छ। तर पनि हामीले के भनेका छौँ भने विकासको कुरा भनेको पहिला थालेका कुराहरूलाई पुरा गरौँ, त्यसपछि नयाँ सुरु गर्ने भनेर त्यो मान्यताका साथ हामी अगाडि बढेका छौँ। त्यस कारणले यो विषयमा पनि हामीले कहीँ कतै यहाँ जनप्रतिनिधि फेरिँदैमा हिजोको निर्णय र जुन योजनाहरू फेरिएको छैन त्यो कुरा पनि यहाँहरूलाई स्पष्ट हुनुको लागि जानकारी गराउनु अनुरोध गर्न चाहन्छु। अर्को एउटा सरसफाइको कुरा उठेको छ, उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले पनि उठाउनु भएको छ र यो सबैको यो जानकारीको के अरे ऊ पनि चासोको विषय पनि हो। यहाँ दुईवटा कुरा छ। हामी यसभन्दा अगाडिका जनप्रतिनिधिज्यूहरूले एउटा सरसफाइको लागि एउटा मेसिन ल्याउने भनेर उहाँहरूले टेन्डर गर्नुभयो, 1 करोड कति, 1 करोड 6 लाखको टेन्डर गर्नुभयो र त्यो जो जो जसको लागि जो टेन्डर पर्यो उहाँले समयमा त्यो मेसिन ल्याउन सक्नु भएन। हामी आइसकेपछि नि आजसम्म पर्खेको भनेको उहाँहरूले अझै पनि ल्याउनुहुन्छ र त्यो होइन यो काम हुन्छ भनेर आजसम्म हामी पर्खेर बसेको। चिन्ता हामीलाई पनि छ, किनभने हाम्रो समय बितिसकेको छ। आज एक प्रकारले वालिङ नगरपालिका सरसफाइ केन्द्रको हिसाबले हेर्दाखेरि यहाँहरूले फेरि भन्दाखेरि अहिले पनि एउटा कुरा उठाउनु भएको छ, जतासुकै फोहोर छ कसरी पुरस्कार पायो भन्नुभएको छ। हामीले सबैमा पुरस्कार पाएको होइन। जुन दिशाजन्य लेदो छ यो दिशाजन्य लेदो व्यवस्थापन गर्ने कुरामा वालिङ नगरपालिका नेपालकै पहिलो भएको कारणले गर्दाखेरि र सञ्चालन पनि भएको पहिलो पनि भएको कारणले गर्दाखेरि सरसफाइमा यति व्यक्तिहरू बाहिरबाट हेर्न आउँदाखेरि दुई तिनवटा कुरा हेर्न आउनुहुन्छ। एउटा हाम्रो डम्पिङ साइट हो जहाँ गनाएर होइन साह्रो ऊ हुन्छ। आज हाम्रो यहाँ वालिङ नगरपालिकाको जुन सरसफाइ केन्द्रमा पिकनिक हुन्छ, यो एउटा यो उहाँहरूलाई आश्चर्यको विषय छ, त्यो हेर्न आउनुहुन्छ। अर्कोतर्फ जुन सरसफाइमा जुन घरबाटै छुट्याएर ल्याउने हो, त्यो छुट्याएर ल्याउने कुरालाई उहाँहरूलाई नयाँ लागेको छ। त्यो कुरा बुझ्न कसरी जनताहरू यसरी होइन नगरवासीहरू किन यसरी प्रशिक्षित हुनुभयो, के हो कारण भनेर भन्नुभएको छ। दुईवटा कुरा छ। र अर्को कुरो तपाईँहरूले जुन दिशाजन्य लेदो अहिले जहाँकै अत्यन्तै बढी समस्या भएको छ, दिशाजन्य लेदो जुन सेप्टिक ट्याङ्की भरिएर अनि विभिन्न ठाउँमा खोल्सामा लगेर फ्याँक्ने, नदीनालामा गएर फ्याँक्ने, खेतबारीमा गएर फ्याँक्ने र जसले प्रदूषण बढाउने खालको अवस्था थियो, त्यो कुरा एक कुरा जहाँको पनि समस्या छ। तर वालिङ नगरपालिकाले त्यस क्षेत्रमा काम गरेको कारणले गर्दाखेरि यो कसरी व्यवस्थापन गरेको रहेछ, के गर्नुपर्ने रहेछ भन्ने हिसाबले उनीहरू आउँछन्। र यो विषयमा हामी चिनमा अहिले उमेर साहबले जुन हामीले अवार्ड पायौँ त्यो त्यही विषयमा हामीले अवार्ड पाएको। त्यसले गर्दाखेरि होइन यो कुरा पनि यहाँहरूलाई बुझ्न म अनुरोध गर्छु। अर्को कुरा, अहिले मेसिन त उहाँहरूले ल्याउनु भयो, साथीहरू जो जसले हो उहाँले मेसिन ल्याउनु भयो, तर के भइदियो भने उहाँले जुन अब हामीले नगरपालिकाले समयमा नल्याइसकेपछि अब हामीले टेन्डर जुन हो त्यो हामीले रद्द गर्नुपर्छ भनेर कार्यपालिकाले रद्द गर्ने प्रक्रिया अगाडि बढायो। उहाँले समयमा निवेदन दिनु भएन। जुन देशका रुग्ण के अरे उहरू छन्, ठेक्काहरू छन्, ती रुग्ण ठेक्काहरूको कम्तीमा किन गर्न सकिँदैन, निवेदन देऊ, यो समयभित्र तिमीहरूले निवेदन देऊ भनेर भन्दाखेरि उहाँले त्यो समयभित्र निवेदन दिन सक्नु भएन। त्यो नसकेको कारणले गर्दाखेरि हामी त्यत्तिकै यो के अरे त्यही आधारमा कानुनी प्रक्रिया र रिट नपुर्याइकन हामीले भुक्तानी दिन सक्थेनौँ। त्यही भएको कारणले गर्दा हामीले रोक्यौँ त्यो। र अझै पनि हामी पोजिटिभ के छौँ भने उहाँहरूले त्यो मेसिन ल्याएर यहाँ राख्नुभएको छ, हाम्रा भाइ छोरा हो, उहाँहरूलाई हामीले होइन यो उहाँहरूको जेसुकै होस् भनेर हामीले व्यवस्था गरेका छैनौँ। हामीलाई प्रक्रिया दुईवटा प्रक्रियाबाट मात्र अहिले भुक्तानी दिन सक्छौँ त्यो मेसिनको लागि। दुईवटा प्रक्रिया भनेको एउटा भनेको कि अदालतमा मुद्दा दिएर अदालतले तिमीहरूले यसको भुक्तानी देऊ भनेर भन्नु पर्यो, हामी भुक्तानी दिन्छौँ, पैसा छुट्याएर राखेका छौँ। कि नेपाल सरकारले अब यो रुग्ण जुन ठेक्काहरू छ यसको अब समय अवधि माग है, तिमीले पुरा गर्न नसकेको हुनाले यति समयभित्र तिमीहरूले अवधि माग है भनेर जब अवधिको निकाल्छ नेपाल सरकारले, त्यो भित्रमा उहाँहरू त्यो सरकारले निकाल्यो त्यो र अनि त्यो फेरि एकचोटि अवसर दियो, त्यो भित्रमा उहाँहरू ठेक्का जुन ठेक्का हो उहाँले त्यो त्यहाँ निवेदन दिनुभयो भने एउटा त्यसमा सोच्न सकिन्छ। अर्को भनेको अदालतले आदेश दियो भने मात्रै गर्न सकिन्छ। त्योभन्दा बाहेकको अवधिमा हामी फस्ने गरी हाम्रो हातखुट्टा बाँधिने गरी, नियम विपरीत हुने गरी हामीले त्यसलाई त्यो भुक्तानी दिन सक्दैनौँ। त्यसको लागि यहाँहरूलाई त्यो कुरा बुझ्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले जहाँसम्म बायोमासको कुरा आएको छ, यो बायोमासको विषयमा हामीले धेरैपल्ट कुराकानी गरेका छौँ। हामीले आज वालिङ के अरे स्याङ्जा जिल्लाका 11वटै पालिकाका नगर प्रमुख उपप्रमुखहरूलाई, गाउँ गाविसका गाउँपालिकाका प्रमुख उपप्रमुखहरूलाई बोलाएर एउटा अन्तर्क्रिया गरेका छौँ। वालिङ नगरपालिका 4 नम्बर एलादीमा उहाँहरूले प्रेजेन्टेसन गर्नुभएको छ। यो मेसिनको प्रकृति यो हो, यसरी काम गर्न सकिन्छ भनेर प्रेजेन्टेसन गर्नुभएको छ। त्यति मात्र होइन, यहाँहरूलाई स्मरण होला, वालिङ नगरपालिकाले यही विषयमा वालिङ नगरभित्र भएका जुन राजनीतिक पार्टीका अध्यक्षज्यूहरूलाई, सभापतिज्यूहरूलाई बोलाएर अन्तर्क्रिया गरेका छौँ हामी। यो कारणले यसलाई भुक्तानी दिन सकेका छैनौँ र यो कारणले यो मेसिन ल्याउन हामीले के अरे कोसिस गरेको भन्ने खालको कुरा गरेको भनेर हामीले स्पष्ट रूपमा पारिरहेका छौँ। र यसमा यहाँहरूलाई स्पष्ट हुन के अनुरोध गर्छु भने यो अहिले जुन हामीले मेसिन एक थरीको बुझाइ के छ भने यो आग्रह पूर्वाग्रहको कारणले गर्दाखेरि यो मेसिन अहिलेका जनप्रतिनिधिहरूले बुझिदिएनन्, होइन, लिइदिएनन्, सञ्चालन गरिदिएनन् भन्ने खालको यो कुरा छ। यो गलत हो। हामीसँग कुनै आग्रह र पूर्वाग्रह छैन, किनभने हामीले भनिसक्यौँ प्रक्रियाभन्दा बाहेक यो सरकार हो, होइन, प्रक्रियाभन्दा बाहेक यो अगाडि बढ्न सक्दैन। र हाम्रो नियत खराब भएको भए यो भोलि त्यो पैसा पनि त्यत्तिकै होइन नराखिदिन पनि सक्थ्यौँ, तर हामीले पैसा राखेका छौँ। भोलि सरकारले हामीलाई भुक्तानी दिने भन्यो भने भोलि होइन उहाँले रुग्ण ठेक्काको जुन सरकारले निकाल्दाखेरि त्यो भित्र पर्नु हो भने उहाँहरूलाई दिनुपर्छ भनेर हामीले पैसा छुट्याएर राखिदिएछौँ। यदि त्यो कुरा भयो भने हामीले उहाँलाई भुक्तानी दिन्छौँ। र त्यसमा पनि फेरि एउटै प्रकृति के भन्ने कुरा यहाँहरूलाई लाग्यो, यो अहिले ल्याएको मेसिन भनेको जुन त्यो जुन फोहोर के अरे 3 प्रकारका फोहोरहरू छन्, त्यसमा कतिपय रिसाइक्लिङ हुन्छन्, ती बिक्छन्, कुन नन रिसाइक्लिङ अथवा प्रशोधन गर्न नसकिने र कहीँ पनि काम नलाग्ने हुन्छन्। जस्तै यो के अरे गुड्का, अनि त्यसपछि गएर यो लेबल उसको के अरे मिनरल वाटरको जुन लेबलिङ प्लास्टिक, त्यस्तै चाउचाउ, यस्ता कुराहरूले वास्तवमा त कहीँ पनि काम लाग्दैन। त्यो अलिकति समस्याको विषयमा छ। त्यो भएको कारणले गर्दा हामीले के गर्यौँ भने यो अहिले आएको मेसिन त्यसले दाना पेलेर दाना बनाउँछ। त्यो दाना बनाइसकेपछि हामीले त्यसबाट होइन टाइलहरू बनाउन सक्छौँ, त्यसबाट के अरे यो गमलाहरू बनाउन सक्छौँ, त्यसबाट पिच होइन पनि पिचमा अलकत्रामा मिसाएर पिचमा पनि प्रयोग गर्न सक्छौँ भन्ने उद्देश्यका साथ यो मेसिन ल्याइएको र यो पोखरामा पनि हेरिसकेका छौँ हामीले। यो तरिकाले गरेको पिच गर्दाखेरि अत्यन्तै बलियो पनि हुँदो रहेछ। यो प्रकृतिको मेसिन हो। भोलि यो सञ्चालन हुँदा सरकारले यसलाई भुक्तानी दियो भनेर सञ्चालन हुँदा पनि गर्ने कुरा त्यही नै हो। र अहिले हामीले जुन बायोमासको कुराकानी गरेका छौँ, बायोमासको प्रकृति फरक हो। बायोमासको प्रकृति भनेको यसले रौँको काम गर्दैन। जति मान्छेको रौँ हुन्छ, कुखुराको भुत्लाहरू हुन्छन्, सिङ हुन्छ, अनि त्यसपछि के अरे खुर हुन्छ, यो कुनै पनि यो अहिलेको मेसिनले काम गर्दैन। भोलि हामीलाई यो खुरहरू यहाँ पनि खुर जस्तै भैँसीका जन्तु जनावरको खुर, सिङ, नङ, कपाल यस्ता कुराहरू कैयौँ कुराहरू हुन्छन्, त्यसको पनि त्यसले प्रशोधन गर्छ अहिलेको मेसिनले। यो अहिले यहाँ भएको जडान गरेको होइन ल्याएर राखेकोले त्यो गर्दैन, उसले त्यो गर्ने हो। त्यति मात्र होइन, हामीले वालिङ नगरलाई कम्तीमा एउटा अर्ग्यानिक सहर बनाउनको लागि कोसिस गरिरहेछौँ। रासायनिक मल पुरा के अरे गर्न त सक्दैन, हामीले निम्ट्याउन पार्न त सक्दैनौँ, तर पनि न्यूनीकरण रासायनिक मलको वालिङ नगरपालिकाभित्र रासायनिक मलको न्यूनीकरण गर्ने उद्देश्यका साथ हामीले यो काम गरिरहेछौँ। र अहिले जुन खालको ल्याउने मेसिन हो, यो मेसिनले गर्ने कुरा के हो भन्दा हामीसँग भएका जति पनि यो मैले कुखुराका भुत्लाको कुरा गरेँ, रौँको कुराकानी गरेँ, खुरको कुराकानी गरेँ, सिङको कुराकानी गरेँ, त्यति मात्र होइन। अहिले हामीलाई यो जुन अहिले नगरपालिका यहाँ मात्र होइन, जुन झाडी बनेको छ, झाडी अनावश्यक रूपमा बढेको अवस्था छ, त्यो बनमारादेखि लिएर झाडी त्यत्तिकै छ, कुकाठहरू त्यत्तिकै छन्, अनि हामीलाई खेतीयोग्य जमिनहरूले पुरै यस्ता झाडीहरूले कुकाठहरूले अन्त्य भरिएको अवस्था छ। र त्यसले गर्दाखेरि एकातर्फ बाँदरको अवस्था होइन, बाँदरको सङ्ख्यामा वृद्धि भइरहेको छ, अर्कोतर्फ जनताहरू विस्थापित हुनुपर्ने अवस्था छ, खेती गरेर खाने अवस्था छैन। त्यो भएको कारणले गर्दाखेरि यसको अर्को काम भनेको यी जति पनि छन् झाडीहरू छन्, यी जति पनि के यो के मारा बनमाराको मात्र नभइकन जुन कटुसहरू छन्, चिलाउनेहरू छन्, यी जुन कुकाठहरू छन्, यिनीहरूबाट हामीले ग्रिन मल बनाउन सक्छौँ यो मेसिनबाट। तपाईँहरूले बुझ्न सक्नुहुन्छ, अहिलेको दुनियाँमा गएर तपाईँहरू यहाँ बुझ्न सक्नुहुन्छ। यसले त्यसबाट दुईवटा मल उत्पादन, एउटा ग्यास उत्पादन गर्छ, त्यसले एउटा के अरे यो ग्रिन मल ठोसमा उत्पादन गर्छ, एउटा झोलमा के अरे उत्पादन गर्छ। यो उद्देश्यका साथ हामीले वालिङ नगरलाई कम्तीमा रासायनिक मलको न्यूनीकरण गर्ने, जनताको जुन झाडीले वन बुट्यानले गर्दा समस्या भएको छ त्यसलाई पनि निराकरण गर्न सकिने, त्यसबाट गएर होइन फोहोर मैला पनि व्यवस्थित गर्न सकिने, त्यसबाट त्यो बापत जनताले पनि पाउने र त्यो बापत नगरपालिकाले मलको रूपमा रासायनिक मल के अरे ग्रिन मलको रूपमा।